तपाईँ र रोजन सरको के सल्लाह भन्दै हुनुहुन्थ्यो मिटिङ?
हाम्रो चाहिँ एउटा त्यो ढुङ्गामा मूर्ति कुट्ने कुराको गतै साउन असार जेठ असारतिर हामीले सल्लाह गरेर मिडियामा पनि भनेका थियौँ।
हजुर हजुर
त्यो कुरा चाहिँ अब काम गर्न ढिलो भइसकेको हुनाले त्यसको विषयमा प्रेस मिट गरेर अगाडि बढ्नुपर्छ भन्ने सल्लाह भएको थियो। आज प्रेस मिट गर्ने सल्लाह थियो, आज त्यो चाहिँ क्यान्सल भयो।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब फर्दर कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलको लागि यहाँ अहिले आएका छौँ।
मेयर साम्पाङ आउनुभन्दा पहिले पनि धेरै मेयरहरू आउनुभयो, तर उहाँहरूको हुन्छ नि यो कल्पनाभित्र त कहिले पनि परेन नि सर।
यो यस्तो पार्क होइन, पहिला त थियो बनाउँथ्यो नि, तर त्यसलाई चाहिँ अब यो पनि यस्तो छ, अब बन्न चाहिँ बन्यो।
हजुर
अब मेयर साहब भोलि मेयर फेरि रिपिट हुनुभयो भने यो कन्टिन्यू होला, रिपिट भएन भने यसको संरक्षण कतिको हुन्छ, कसरी ह्यान्डल हुन्छ भन्ने कुरा पनि रहन सक्छ।
हजुर
किनभने तारा सुब्बा मेयर पार्क यहाँ सर्दुको छेउमा छ, त्यो पनि पार्कमा पनि संरचना चाहिँ त्यस्तै बनेको रहेछ।
हजुर
तर हामी त्यतिखेर पहिला चाहिँ थाहा थिएन, पछाडि जननिर्वाचित भइसकेपछि त्यो पार्कमा जाँदाखेरि बन्न चाहिँ सबै बनेको, तर त्यो सरसफाइ छैन, त्यसको चाहिँ गोडमेल छैन, त्यसको चाहिँ हेरचाह छैन, होइन।
हजुर।
त्यस्तो भयो भने चाहिँ पछि यो फेरि त्यो पहिलाको ढुङ्गे बगरभन्दा नराम्रो हुनसक्छ।
अब 10 वर्ष हिजो माओवादीमा जनयुद्ध गरेको साथीहरूले त के भन्छ, हाम्रो पनि सपना त राम्रो थियो, तर माथि लिडरसिप चाहिँ हर्क साम्पाङ जस्तो भएन, हर्क साम्पाङ चाहिँ भ्रष्टाचार गर्दैन, त्यही भएर पो हामी कोकामा पानी तानिराखेको छौँ त भन्छौँ अहिले साथीहरूले, 10 वर्ष जनयुद्ध गर्ने साथीहरूले पनि
10 वर्ष जनयुद्ध गर्ने साथीहरूले पनि त्यसो यस्तो छ नि, उहाँले पनि केही गरेन भन्ने छैन, उहाँले नियमसम्मत कानुनसम्मत त परिवर्तन गर्यो नि त, गरेर आएको छ।
गर्नुभयो त्यो त।
त्यही विधान त्यही संविधानमा टेकेर अहिले हामी मेयर जनप्रतिनिधि वडा अध्यक्ष भएका छौँ नि।
हजुर, भइराख्नु भएको छ। हजुर,
त्यो हिसाबले त्यही गणतन्त्रको ऐन कानुनलाई रुलहरूलाई फलो गरेर यहाँ हामी त्यही विधानलाई संविधानलाई टेकेर यहाँ हामी उभिएर चाहिँ अहिले भएको छौँ।
फुलहरू
अब त्यसैमा हाम्रो मेयर साहब पनि त्यसरी हुनुभएको छ। तर त्यो भएपछि योभन्दा अगाडि थुप्रैचोटि भयो नि त, अब आउने पनि हुन्छ नि त। तर भएर पदीय हैसियतमा पुग्ने मान्छेको चाहिँ इच्छा शक्ति हुनु पऱ्यो क्या, म केही गर्छु भन्ने कुरा चाहिँ।
खास यो नुन बोकेको कि ढाकर बोकेको अलिकति भनिदिनु न, तपाईँ अध्यक्ष हो, जे भने नि बुद्धिजीवी हामीभन्दा।
यो मैले चाहिँ वास्तवमा बोकेर नुन लगेर खाएको भनेर सुने, मैले चाहिँ बोकिनँ होइन। म 2034 सालमै नै धरान झरेँ, त्यो हिसाबले यो चाहिँ नुनै बोकेको होला।
हजुर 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 हजुर। सर यो तपाईँलाई कतिको थाहा छ, यो बाटो हुँदै सागरी बाटो हुँदै माथि धनकुटादेखि लिएर भोजपुर होइन, खोटाङको पहिले जनताहरूले चाहिँ नुन बोकेर यसरी जिन्दगी गुजारा गर्नुभएको थियो अरे क्या।
यही बाटो हुँदै माथि गरेर सागरी हुँदै जान्थ्यो अरे। हो, यी फुस्रेमा किन्थ्यो अरे, किन्ने भन्दा पनि घिउसँग साट्ने होइन, अनि साटेर नुन बोकेर जान्थ्यो अरे भन्ने चाहिँ
हजुर हजुर हजुर। तपाईँले काम गर्नु भने त देश विदेशबाटै त आएको यो सबै पैसा त।
त्यो देश विदेशबाट सहयोग आएको खण्डमा चाहिँ गर्न सकिन्छ होला। तर त्यत्रो योजना छैन, हाम्रो सानो योजना छ।
हजुर,
अब त्यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ भन्ने लाग्छ मलाई।
सानो योजना भन्नाले सर कस्तो?
अब स्थानीय स्रोत साधनलाई परिचालन गर्दै अब त्यहाँकोलाई चाहिँ अब एउटा राष्ट्रलाई नै, नगरलाई राष्ट्रलाई सन्देश दिने खालको बनाउँ भन्ने खालको लागेको छ।
हजुर, के प्रोजेक्ट नि सर तपाईँहरूकोमा त महावीर पुन, सन्दुक रोहित अनि कुलमान घिसिङहरूको है, तपाईँको पनि दिमाग चाहिँ मैले माने क्या।
कुलमान घिसिङ हजुर होइन, अब बनाइसकौँ अनि मात्रै गफेरौँ।
तपाईँको पार्टी अध्यक्ष सभापति अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले नमाने पनि तपाईँ वडा अध्यक्षले चाहिँ मान्नु हुँदो रहेछ त्यो देशलाई चिन्ने मान्छेहरूलाई चाहिँ।
मान्ने हो।
अब के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने 3 करोड जनतालाई?
सम्पूर्णलाई धन्यवाद छ, अहिलेसम्म साथ र सपोर्ट गरिरहनु भएको छ। अब पनि एउटा पार्क बनाउन खोजिरहेछौँ धरान 4मा, त्यो पार्कमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा राख्छौँ।
हजुर हजुर हजुर
यहाँहरूले जहाँबाट भए पनि सहयोग गर्नको लागि आह्वान गर्न चाहन्छौँ।
हजुर
तपाईँहरूको साथ र सहयोग बिना यो बन्दैन थियो होइन।
हजुर
अब त्यस्तै धरान 4मा पनि बनाउनुपर्छ। अब 13 र 20मा धेरै बने, अब धरान 4मा यो यस्तो कुराहरू चाहिँ यो पर्यटन चाहिँ 4मा पनि जाने गरी गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
यहाँहरूको साथ र सहयोगको खाँचो छ।
सर तपाईँलाई स्वागत छ सालपा सिल्क मिडियामा।
ल धन्यवाद छ तपाईँलाई, एकदम आरामै।
आरामै हुनुहुन्छ हजुर? कसरी जनप्रतिनिधि जस्तो व्यक्तित्व आज श्रम संस्कृति पार्कमा झलस्सै आउनुभयो?
आज म यो पार्क बनिसकेपछि दुईचोटि आएँ यहाँ, अस्ति पनि आएको थिएँ, अस्ति पनि रोजन सरलाई नै भेट्न आएको थिएँ, आज पनि रोजन सरलाई नै भेट्न आएको।
हजुर हजुर
अब एउटा सानो छलफल गरेर एउटा हामी पनि एउटा पार्क बनाउँ भन्ने हिसाबले त्यो छलफलमा आएको।
हजुर
त्यहाँ आउँदाखेरि चाहिँ यो हेर्दाखेरि मूर्तिहरू, यो ढाकरहरू, यो हाम्रो पिता पुर्खाहरूले बोकेर जीवनयापन गरेको लाई चाहिँ एउटा पार्कमा राखेर सबैलाई मनोरञ्जन हेर्न को लागि बनाउनु भएको छ।
हजुर
त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। अब यो पार्क नबनेको भए हामी यो हाम्रो पिता पुर्खाहरूले बोकेर हिँडेर जीवन यापन गरेको कुराहरू देख्न पाइँदैन थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर। कस्तो लागिरहेछ तपाईँलाई? हेर्नु त पर्यटकहरूको घुइँचो अहिले स्टुडेन्टहरू पनि आउनु भएको छ।
यो अत्यन्त धेरै, अत्यन्त धेरै। यो चाहिँ हामीलाई अब यो चाहिँ हर्क साम्पाङको सोच, रोजना राई आर्टको आर्टले सिँगारेर अहिले यतिको पर्यटकीय स्थल बनाएको छ।
हजुर हजुर
यो चाहिँ धन्यवाद छ उहाँहरूलाई।
हजुर। सायद पर्यटकीय हिसाबले पनि होइन देश विकास गर्नु सकिन्छ भनेर त एउटा धरानले चिनायो नि होइन सर?
हो, चिनाए।
तपाईँ र रोजन सरको के सल्लाह भन्दै हुनुहुन्थ्यो मिटिङ?
हाम्रो चाहिँ एउटा त्यो ढुङ्गामा मूर्ति कुट्ने कुराको गतै साउन असार जेठ असारतिर हामीले सल्लाह गरेर मिडियामा पनि भनेका थियौँ।
हजुर हजुर
त्यो कुरा चाहिँ अब काम गर्न ढिलो भइसकेको हुनाले त्यसको विषयमा प्रेस मिट गरेर अगाडि बढ्नुपर्छ भन्ने सल्लाह भएको थियो। आज प्रेस मिट गर्ने सल्लाह थियो, आज त्यो चाहिँ क्यान्सल भयो।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब फर्दर कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलको लागि यहाँ अहिले आएका छौँ।
तपाईँ यो पार्क बनाउनु भन्दा पहिले त पटक पटक आउनुभयो होला यस्तो बालुवा घारीमा कहिले यस्तो?
आएँ बालुवा होइन, ढुङ्गा घारी अनि कुरो थियो होइन, अनि बाइक पनि जाँदैन थियो, मान्छे हिँड्न मात्रै सकिने थियो।
हजुर
तर यस्तो पार्क बन्यो, त्यो चाहिँ ठुलो कुरा हो।
हजुर। यो सायद कसरी सम्भव भयो होला तपाईँको विचारमा?
यो श्रमबाट नै भएको हो। यसमा श्रम भयो, त्यसमा आर्थिक सहयोग मनकारी मान्छेहरूले पठाएका छन्, अब त्यहाँबाट भएका छन्, आफ्नो आफन्तको नाममा गरेका छन्, सहयोग गरेका छन्।
हजुर हजुर
यहाँ सबै मनकारी मान्छेहरूले सहयोग गरेर अनि श्रम गरेर यो बनेको हुनाले श्रम संस्कृति पार्क पनि बनाउनु भएको होला।
हजुर। मेयर साम्पाङ आउनुभन्दा पहिले पनि धेरै मेयरहरू आउनुभयो, तर उहाँहरूको हुन्छ नि यो कल्पनाभित्र त कहिले पनि परेन नि सर।
यो यस्तो पार्क होइन, पहिला त थियो बनाउँथ्यो नि, तर त्यसलाई चाहिँ अब यो पनि यस्तो छ, अब बन्न चाहिँ बन्यो।
हजुर
अब मेयर साहब भोलि मेयर फेरि रिपिट हुनुभयो भने यो कन्टिन्यू होला, रिपिट भएन भने यसको संरक्षण कतिको हुन्छ, कसरी ह्यान्डल हुन्छ भन्ने कुरा पनि रहन सक्छ।
हजुर
किनभने तारा सुब्बा मेयर पार्क यहाँ सर्दुको छेउमा छ, त्यो पनि पार्कमा पनि संरचना चाहिँ त्यस्तै बनेको रहेछ।
हजुर
तर हामी त्यतिखेर पहिला चाहिँ थाहा थिएन, पछाडि जननिर्वाचित भइसकेपछि त्यो पार्कमा जाँदाखेरि बन्न चाहिँ सबै बनेको, तर त्यो सरसफाइ छैन, त्यसको चाहिँ गोडमेल छैन, त्यसको चाहिँ हेरचाह छैन होइन।
हजुर
त्यस्तो भयो भने चाहिँ पछि यो फेरि त्यो पहिलाको ढुङ्गे बगरभन्दा नराम्रो हुनसक्छ। तर अब यसलाई कन्टिन्यू गरेर यही तरिकाले संरक्षण गर्दै गयो भने चाहिँ यो चाहिँ एउटा सम्पत्तिको रूपमा धरान नगरपालिकाले ग्रहण गरिसकेको अवस्था, यहाँको आम्दानी पनि त्यहाँ हाल्न सक्यो, त्यो आम्दानी बाँधियो, त्यसले ठुलो काम गरेको छ।
हजुर
यो चाहिँ कन्टिन्यू गरेर जानुपर्छ भन्ने लाग्छ। हर्क मेयर साहब नआउँदा नहुँदा भए पनि एउटै व्यक्ति चाहिँ युग पुरुष होइन, सदियौँ वर्ष बाँच्ने होइन, तर यो हर्क मेयर साहबको सिद्धान्तलाई फलो गरेर उहाँले बनाएको संरचना, उहाँले सुरु गरेको आदि अधुरो सपनालाई पुरा गर्ने कुरा, योजनालाई पुरा गर्ने कुराहरू चाहिँ अब आउने जनप्रतिनिधि, अब आउने चाहिँ मेयर, अब आउने चाहिँ उपमेयरहरू लगायत वडाध्यक्षहरूले पनि अपनत्व लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
यो चाहिँ स्वतन्त्रले गरेको, यो दलले गरेको, सुन्नु न, यो स्वतन्त्रले गरेको, यो दलले गरेको भनेर भन्दा पनि यो चाहिँ धरान आम धरानी जनताको सम्पत्ति हो भनेर ग्रहण गर्ने जनप्रतिनिधि आएर चाहिँ लानुपर्छ भन्ने लाग्छ मलाई।
अनि सर, अब धरानको जनताहरूले त यसो पनि भन्न थाल्नुभयो कि मेयर साम्पाङ मेयर पदमा नभएर अर्कोचोटि सांसद भए पनि हामी धरानी जनताहरू, सचेत जनताहरूले यसको संरक्षण गर्छौँ भनेर उर्लिसक्नुभयो जनसागर
होइन, यस्तो हो, मैले भन्न खोजेको चाहिँ होइन, सुन्नु न, अब मैले भने चाहिँ अझै मलाई लाग्छ मेयरको आदि अधुरो पुरा सपनालाई पुरा गर्न अझै 10 वर्ष मेयर हुनुपर्छ उहाँ, मेरो लागि त अझै दुईका दारे कार्यकाल हुनुपर्छ भन्ने लाग्छ मलाई।
पुरा गर्नुको लागि। हजुर, एक कार्यकाल।
तर अब त्यो पनि नभएर अझै माथि प्रदेश सङ्घमा जानुहुन्छ भने त्यो त झन् ठुलो कुरा हो।
हजुर हजुर।
उहाँ त्यहाँ बसेर निर्देशन गर्न सक्यो नि त, त्यो गर्नुपर्छ भनेर भन्न सक्यो नि त। त्यो हिसाबले गर्दा माथिल्लो तहमा, तर जब कि राजनीतिबाट नै बाहिर, समाजसेवाबाट नै बाहिर भइदियो भनेको खण्डमा चाहिँ त्यतिखेर पनि मेयर साहबको यो सिद्धान्तहरूलाई फलो गरेर जाने खालको चाहिँ जनप्रतिनिधिहरू आउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो भएन भने चाहिँ फेरि यो लथालिङ्ग हुन्छ तपाईँको, कसले पानी लाउँछ, कसले हेर्छ, कसले गोड्छ, कसले संरक्षण गर्छ भन्ने कुरा रहन्छ।
लथालिङ्ग है।
अहिले उहाँले अहिले मेयर साहबले अधिकांश नगर प्रहरीहरूलाई तपाईँको यो श्रम संस्कृति पार्क, आरा धरान माथिको चाहिँ थाउजन्ड बिग बुद्धको चाहिँ बोट बिरुवा हेर्नेदेखि लिएर यस्तै कामहरू उहाँले परिचालन गरिरहेको अवस्था छ नि त।
धरान उपमहानगरपालिकाले ह्यान्डल गर्छ होला नि त सर।
भोलिको आउने मेयरले चाहिँ त्यसलाई चाहिँ बजार केन्द्रित, सहर केन्द्रित नगर प्रहरीलाई गर्यो भने यो त सुरक्षित रहँदैन। यस्तो कुराहरू त सबै बाख्राले खाइदिन्छ।
तपाईँ हामी जस्तो जनताहरू पनि त त्यसो भए त आन्दोलनमा उत्रिनु पर्दो हो नि त। यो हाम्रो देशको सम्पत्ति हाम्रै सम्पत्ति हो।
होइन, आन्दोलनमा आइरहनु परेन, यसलाई चाहिँ सम्पत्तिको रूपमा ग्रहण गरेर जानु पर्यो भन्ने लाग्छ मलाई।
हजुर।
त्यति गऱ्यो भने हामी यो संरक्षण हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँको विचारमा यो कतिको विकास भएको यसो समग्र रूपमा धरान हेर्नुपर्दा जतातता अब पार्क नै पार्क छ। हिजो यहाँ घुम्ने पार्कहरू मैले एउटा देखेको थिइनँ, त्यही बुढा सुब्बा भेडेटारको नि त सर अलिकति खुलेर भनिदिनुहोस् है।
होइन, धेरै धेरै विकास भएको हो नि अहिले। यो पार्कको विषयमा त सायद अब इतिहासमै 30-40 वर्षको बिचमा पार्क बनेको त सबैभन्दा धेरै धरान नगरपालिकामा बनेको भनेको मेयर साहबकै पालामा हो नि। अब त्यसो हुनाले यो त ठुलो परिवर्तन हो भन्ने कुरा हो। किन जिब्रो टोकिरहने, किन मुख चबाइरहने भन्ने कुरा रहन्छ क्या त्यहाँ।
केही जनताहरूले त के भन्दै हुनुहुन्छ भने मेयर साम्पाङज्यूले त 10 कार्यकालको काम त अहिले नै गरिसक्नुभयो भन्छ, यो सत्य हो?
10 कार्यकाल त नभनौँ, तर उहाँले जति समय पाउनुभयो त्यति समयमा सोचेको भन्दा धेरै गरेको हो भन्नुपर्छ, त्यति चाहिँ बुझ्नुपर्छ। अनि जनताको साथ र सहयोग पनि पाएको हो होइन।
उहाँहरूले? हजुर
जनताको साथ र सहयोग, बाहिरबाट आर्थिक सहयोग नआएको भए, नभएको भए यो सम्भव हुँदैन थियो।
हजुर।
त्यसमा पनि यहाँको स्थानीय सङ्घ संस्था व्यक्ति सबै लागेका छन्, हाम्रो धरान हो भन्ने लागेका छन्। त्यो हिसाबले पनि अहिले चाहिँ यहाँ भएको छ धरान।
तर सर अब 10 वर्ष हिजो माओवादीमा जनयुद्ध गरेको साथीहरूले त के भन्छ, हाम्रो पनि सपना त राम्रो थियो तर माथि लिडरसिप चाहिँ हर्क साम्पाङ जस्तो भएन, हर्क साम्पाङ चाहिँ भ्रष्टाचार गर्दैन, त्यही भएर पो हामी कोकामा पानी तानिराखेको छौँ त भन्छ हौ अहिले साथीहरूले, 10 वर्ष जनयुद्ध गर्ने साथीहरूले पनि
10 वर्ष जनयुद्ध गर्ने साथीहरूले पनि त्यसो त यस्तो छ नि, उहाँले पनि केही गरेन भन्ने छैन, उहाँले नियमसम्मत कानुनसम्मत त परिवर्तन गर्यो नि त, गरेर आएको छ।
गर्नुभयो त्यो त।
त्यही विधान त्यही संविधानमा टेकेर अहिले हामी मेयर, जनप्रतिनिधि, वडा अध्यक्ष भएका छौँ नि।
हजुर भइराख्नु भएको छ। हजुर
त्यो हिसाबले त्यही गणतन्त्रको ऐन कानुनलाई, रुलहरूलाई फलो गरेर यहाँ हामी त्यही विधानलाई संविधानलाई टेकेर यहाँ हामी उभिएर चाहिँ अहिले भएको छौँ।
फुलहरू
अब त्यसैमा हाम्रो मेयर साहब पनि त्यसरी हुनुभएको छ। तर त्यो भएपछि योभन्दा अगाडि थुप्रैचोटि भयो नि त, अब आउने पनि हुन्छ नि त। तर भएर पदीय हैसियतमा पुग्ने मान्छेको चाहिँ इच्छा शक्ति हुनु पऱ्यो क्या, म केही गर्छु भन्ने कुरा चाहिँ मलाई लाग्छ क्या, त्यति हो। त्यो भएन भने चाहिँ जति पटक भयो भने के अर्थ रहेर
तपाईँको नि आँट हिम्मत जाँगर जोस जाँगर चाहिँ हर्क साम्पाङ जस्तै छ है मेयर साहब जस्तै?
अलि छैन होला। मेयर साहबकै थेर छ। अब म चाहिँ अब अलिक कम छु, तैपनि गर्नुपर्छ, निष्पक्ष तरिकाले गर्नुपर्छ भन्ने लाग्छ मलाई पनि।
होइन सर, किनभने मैले तपाईँ यसरी चिटिक्का लुगा लगाएर हिँडेको देख्दिनँ नि त अरू बेला, छोटो कट्टुमा।
यति छिट्टुको लाग्छु आज मैले।
तपाईँको घरमा आउनुको लागि मैले 100 चोटि सोच्नुपर्छ। अब फोन गरेँ भने म धरान बाहिर छु भनिहाल्नुहुन्छ, अनि यहाँ धरान रेलवेदेखि तपाईँको घरमा नपुगिन्जेलसम्म नि मेरो दिमागमा
भेट्छु कि भेट्दिनँ भनेर
भेट्छु कि भेट्दिनँ भन्ने यस्तो हुन्छ क्या त्यो।
अस्ति चोरी दाउले आउँदाखेरि ठ्याक्कै क्रस भयो होइन त।
हजुर अब फेरि म अलिक ओहोरदोहोर गर्छु यतापट्टितिर त सती सालेतिर पनि, अनि त्यही भएर अनि अब अलिकति समग्र रूपमा यसो यतातिर पनि गरिदिनु न यसलाई चाहिँ।
ल ल हुन्छ हुन्छ हुन्छ। होइन, यो हाम्रो यो पिता पुर्खाहरूको यो जुन छ नि प्रतिमूर्ति, यो चाहिँ अत्यन्त सेल्युट गर्नुपर्छ।
हजुर हजुर यो सर खास यो नुन बोकेको कि ढाकर बोकेको अलिकति भनिदिनु न, तपाईँ अध्यक्ष हो जे भने नि बुद्धिजीवी हामी भन्दा।
यो कुरा चाहिँ यो चाहिँ अब यो मैले चाहिँ वास्तवमा बोकेर नुन लगेर खाएको भनेर सुने, मैले चाहिँ बोकिनँ होइन। म 2034 सालमै नै धरान झरेँ, त्यो हिसाबले यो चाहिँ नुनै बोकेको होला।
हजुर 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 हजुर। सर यो तपाईँलाई कतिको थाहा छ, यो बाटो हुँदै सागरी बाटो हुँदै माथि धनकुटादेखि लिएर भोजपुर होइन, खोटाङको पहिले जनताहरूले चाहिँ नुन बोकेर यसरी जिन्दगी गुजारा गर्नुभएको थियो अरे क्या।
यही बाटो हुँदै माथि गरेर सागरी हुँदै जान्थ्यो अरे। हो हो, यी फुस्रेमा किन्थ्यो अरे, किन्ने भन्दा पनि घिउसँग साट्ने होइन, अनि साटेर नुन बोकेर जान्थ्यो अरे भन्ने चाहिँ अब सुनिन्छ।
हजुर हजुर हजुर। अनि यतातिर यो खास तपाईँलाई कस्तो लाग्यो नि यो डिजाइनहरू रोजन सरले त?
मेरो डिजाइन त खतरा छ नि यहाँ। यस्तो डिजाइनहरू यो यस्तोहरू थिएन, मैले देखेकै थिइनँ धरानमा। अब यो पहिलोचोटि यस्तोहरू यो देखेको।
हजुर मैले पनि पहिलोचोटि सर। तपाईँको वडामा चाहिँ कस्तो पार्क बन्दैछ त्यो पनि यसो भनिदिनु न।
हाम्रोमा यति अब यति खर्चिलो हुँदैन, हाम्रो नर्मल हुन्छ। अब यस्तो यो टाइलहरू लाउने पैसाहरू हुँदैन हामीसँग।
होइन तपाईँले काम गर्नु भने त देश विदेशबाटै त आएको यो सबै पैसा त।
त्यो देश विदेशबाट सहयोग आएको खण्डमा चाहिँ गर्न सकिन्छ होला, तर त्यत्रो योजना छैन, हाम्रो सानो योजना छ।
हजुर
अब त्यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ भन्ने लाग्छ मलाई।
सानो योजना भन्नाले सर कस्तो?
अब स्थानीय स्रोत साधनलाई परिचालन गर्दै अब त्यहाँकोलाई चाहिँ अब एउटा राष्ट्रलाई नै, नगरलाई राष्ट्रलाई सन्देश दिने खालको बनाउँ भन्ने खालको लागेको छ।
हजुर आज तपाईँ अब धरान उपमहानगरपालिकै छेउछाउ आउनुभएको छ, के माग गर्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
मेयर साम्पाङज्यूलाई त त्यो सार्वजनिक जग्गा त्यो ढुङ्गे पार्क बनाउनेमा घेराबारा अधुरो, पोहोरदेखि अधुरो छ, त्यो अधुरो कुरामा योजना हालिदिनु भनेर अनुरोध गरेको उहाँलाई।
हजुर
उहाँले अब मेरो कोष हेर्छु कति छ भन्नुभएको छ, झोलामा
मेयर कोष त अहिलेसम्म युज चाहिँ गर्नु भएको छैन त मेयर साम्पाङज्यूले, कसलाई दिनुभयो कति कति?
सकिसक्नु भयो नि, खोइ सकिसकेको छ, म हेर्छु भन्दै हुनुहुन्थ्यो, सकिसक्नु भयो होला नि उहाँले।
सक्नु भएको छैन होला। यहाँ त पत्रकारहरूलाई पनि छुटाउनुहुन्न, धरानको मेयर साम्पाङज्यूले त कसैलाई पनि छुटाउनुहुन्न, दिनुभयो र?
त्यसो भन्नुहुन्छ उहाँ, त्यसो भन्दै हुनुहुन्छ। अब उहाँको धेरै कुराहरू छ। अब हामीले वडा मात्रै हेर्दा त बजेट कम हुन्छ भने उहाँले समग्र 20 वडालाई हेर्ने कुरा हो उनीहरूले।
हजुर सर, अब तपाईँ जस्तो जनप्रतिनिधि व्यक्तित्व आउनु भएको छ, यहाँदेखि आरा धरानसम्म जाउँ न, यसो अनुगमन निरीक्षण गरे जस्तो पनि त अब।
हुन्छ, निरीक्षण गरेको होइन, हेरेको निरीक्षण होइन, यो चाहिँ मनोरञ्जन, हामीले अवलोकन गरेको चाहिँ भन्नु पऱ्यो।
हजुर, अवलोकन है।
अवलोकन चाहिँ निरीक्षण अत्यन्तै यो यस्तो पनि हुँदो रहेछ ढुङ्गाको चोइटाबाट होइन।
त्यही त। अनि कस्तो लाग्दैछ यो हेर्नु त? हजुर हजुर हजुर
यो वास्तवमा ढुङ्गाको चोइटा हो नि त यो त।
हजुर हजुर
यो हेर्नु त कति मजाले, अझै यो त उसले पनि होला के अरे ग्राइन्डरले पनि चिल्लाएको जस्तो छ, कति राम्रो।
हजुर हजुर। यो कुद्नु भएको रहेछ यो नि सर, बनाउनुको लागि 3 दिनमा मात्रै सक्नुहुन्छ अरे यो।
अनि हेर्नु त यहाँ यो भर्खर बनिसकेछ यो।
तपाईँ जनप्रतिनिधिको तर्फबाट पनि केही प्रश्न गर्नु न कर्मीहरूलाई।
म त केही गर्न सक्दिनँ, उहाँहरू महान हुनुहुन्छ, उहाँहरूले जानेको कुरा त मैले एक इन्ची पनि थाहा छैन। बरु उहाँलाई सोध्नुभन्दा चाहिँ बरु हेर्ने, मनोरञ्जन लिने। अहिले हान्नुहुन्छ कर्नीले फेरि यहाँ गलिरहेको छ कि उहाँहरू।
हजुर हजुर। यो रोजन आर्ट भन्ने कम्पनी चाहिँ अलिक राम्रै रहेछ नि सर यो धरान।
कम्पनी कलाको कम्पनी भन्नुपर्छ।
हजुर हजुर
उहाँले श्रम बेचिरहनु भएको छ धेरै चाहिँ, त्यसो हुनाले अब ठिक छ, एकदम अत्यन्तै राम्रो छ।
हजुर। सर यसो पर आरा धरानसम्म जाउँ न हौ, तपाईँ त अब गरिमय पदमा भयो,
आरा धरानमा बनजातिले पक्रिँदैन।
गरिमय पदमा हुनुहुन्छ, त्यही पनि एकदमै मिलानसार, भ्रष्टाचारी हुनुहुन्न, विकास गर्ने हुटुटी भएको जनप्रतिनिधि हुनुहुन्छ, त्यही भएर तपाईँ हाम्रो विचार सिद्धान्त मिल्छ नि त। तपाईँ पनि पहिले केही समय विदेश जानुभएछ होइन?
म 14 वर्ष मात्रै बसेँ,
हजुर हजुर
धेर बसिनँ म।
हजुर। 14 वर्ष, म 6 वर्ष, तपाईँभन्दा म आधी बसेको।
यो चाहिँ के को बोट हो यो?
यो सर मलाई पनि खासै चाहिँ थाहा छैन, यहाँ धेरै छन् अब बानानादेखि लिएर होइन, अब आँपहरूदेखि लिएर यहाँ हरेक प्रकारको छ।
फल्न थालेछ
अब खानु मिल्ने जति सबै छ, अम्बाकहरूसम्म छ।
ल।
अनि यहाँको त तपाईँलाई थाहा छ नि,
यो थाहा छैन मलाई, यो के हो,
यो चाहिँ नेपालमा सर पहिलोचोटि 3वटा आर्मीहरूले ग्यास रच्दै रहेछ क्या।
के अरे?
नेपालमा पहिलोचोटि 3वटा लाउरेहरूले चाहिँ ग्यास रच्दै रहेछ।
ए अँ
British army, Singapore army, Indian आर्मीले चाहिँ यो गोर्खाको उतारी बनाउँदैछ।
ए
कस्तो लाग्यो तपाईँलाई?
कहिलेदेखि यहाँ? ए
तपाईँलाई त के हो भन, जता पनि नमस्कारमा,
मेरो गाउँले, मेरो चाहिँ 4 नम्बरको हो।
तपाईँलाई त जता पनि नमस्कारमा चाहिँ आउँछ त सर।
यो चाहिँ के हो अरे?
यो गोर्खा चौतारी हो, हेर्नु न यस्तो छ।
ए ल आमामामा,
यो युकेमा बनिरहेछ, तर युकेको भन्दा एकदमै स्तरीय बन्छ अरे हौ सर।
यो चाहिँ
हजुर, यहाँको मामाहरूले भन्नुहुन्छ।
अँ
तर अब यो आरा धरान कसरी भयो यसको बारेमा अलिकति प्रश्न बताइदिनुहोस्।
मलाई त त्यति धेरै थाहा छैन, तर त्यतिखेर चाहिँ यो मुनिको धरान अहिलेको धरानमा चाहिँ औलो लाग्थ्यो अरे, जङ्गल पनि थियो अरे, अनि विजयपुरमा मान्छे सबै बस्थ्यो अरे, अनि आरा काट्नलाई चाहिँ दिउँसोतिर तल झर्थ्यो अरे, अनि आरा काट्ने ठाउँलाई चाहिँ धरान भन्छ नि त, धरान।
हजुर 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 हजुर, धरान।
अनि त्यो धरानलाई चाहिँ धरान भनेर नामाकरण धरानको भएको अरे भन्ने चाहिँ सुनिन्छ, तर त्यो विषयमा थाहा छैन।
हजुर हजुर
म 2034-32 सालमा जन्मेको मान्छेलाई के थाहा छ र।
हजुर
अब यो चाहिँ 2000 सालतिर जन्मेको मान्छेहरूलाई चाहिँ प्रष्ट थाहा हुन्थ्यो होला, अब मलाई त्यति थाहा छैन।
हजुर। यो मैले पनि सर पहिले पहिले मेरो बुवाले पनि भन्नुहुन्थ्यो, नेपालभरिकै जसो मान्छेहरू चाहिँ यहाँ धरानमा आरा काट्न आउनुहुन्थ्यो अरे होइन।
अँ हो हो हो, सही कुरा
अनि यो विकासको क्रम हुँदै जाँदा पछि पछि यसलाई धरान भनेर नै समेट्नु भएको रहेछ होइन।
हो हो, त्यसो धरान भयो।
त्यही हो। कस्तो लाग्छ यो तपाईँलाई यो यसो ऐतिहासिक है?
यो त ऐतिहासिक छ नि, तर यो मुढा कहिले काटिसकेन, अल्छेर छ साथीहरू, खोइ काटेको काटेकै छ, 2 वर्ष भयो।
यस्तो कहिले तपाईँले कल्पना गर्नुभएको थियो? हेर्नुहोस् त, अहिले धरानको महानगरपालिका सबैभन्दा आम्दानीको स्रोत भनेकै श्रम संस्कृति पार्क हो।
अँ हो
तपाईँले गुगल हुँदै सर्च गरेर हेर्नुभयो भने सबैभन्दा धेरै चर्चित ठाउँ नै यो श्रम संस्कृति पार्क छ क्या।
हो, सही कुरा। अँ
तपाईँको वडामा चाहिँ कहिले यस्तो बनाउनुहुन्छ हौ सर?
यस्तो त खै अब यो सहयोग गर्ने साथ दाताहरूले सहयोग गर्नुभयो भने चाहिँ अब हो
काम गर्नेलाई सहयोग त गरिहाल्नुहुन्छ नि, हाम्रो मिडियामा खुलेर बोल्नुहोस् न।
म खुलेर बोलिरहेको छु नि।
अरू कि पार्टीबाट दबाब आइरहेको छ तपाईँलाई?
छैन, किन हुन्छ?
अहिलेको प्रोजेक्ट नि सर तपाईँहरूकोमा त महावीर पुन, सन्दुक रोहित अनि कुलमान घिसिङहरूको है, तपाईँको पनि दिमाग चाहिँ मैले माने क्या।
अँ अँ कुलमान घिसिङ हजुर होइन, अब बनाइसक्नु अनि मात्रै गफेरौँ।
तपाईँको पार्टी अध्यक्ष सभापति अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले नमाने पनि तपाईँ वडा अध्यक्षले चाहिँ मान्नु हुँदो रहेछ, त्यो देशलाई चिन्ने मान्छेहरूलाई चाहिँ।
मान्ने मान्ने हो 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 हो।
अब के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने 3 करोड जनतालाई?
सम्पूर्णलाई धन्यवाद छ, अहिलेसम्म साथ र सपोर्ट गरिरहनु भएको छ। अब पनि एउटा पार्क बनाउन खोजिरहेछौँ धरान 4मा, त्यो पार्कमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा राख्छौँ।
हजुर हजुर हजुर
यहाँहरूले जहाँबाट भए पनि सहयोग गर्नको लागि आह्वान गर्न चाहन्छौँ।
हजुर
तपाईँहरूको साथ र सहयोग बिना यो बन्दैन थियो होइन।
हजुर
अब त्यस्तै धरान 4मा पनि बनाउनुपर्छ। अब 13 र 20मा धेरै बने, अब धरान 4मा यो यस्तो कुराहरू चाहिँ यो पर्यटन चाहिँ 4मा पनि जाने गरी गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
यहाँहरूको साथ र सहयोगको खाँचो छ,
हजुर हजुर भिजिट गर्नुभयो आज, कस्तो लाग्यो त तपाईँलाई?
एकदम अत्यन्तै राम्रो।
पोहोर एकचोटिमा चाहिँ आयो भन्नुभयो, पहिले पहिले त हजुर श्रमदानमा नै आउनुहुन्थ्यो।
पहिला त यो बन्दै गर्दा धेरैचोटि आएको, तर यो बिचमा चाहिँ म यहाँ दुईचोटि मात्रै भर्खरै आएको।
हजुर हजुर कतिको चेन्ज भएछ सर?
धेरै परिवर्तन छ। नमस्ते हजुर, पानी लाउँदै हुनुहुन्छ?
हेर्नु त तपाईँलाई नमस्कार। राम्रो काम गर्ने नेतालाई त जनताहरूले।
आज यता डुल्न आएको। ल हजुर, ल ल ल।
सर अब अलिकति अन्तिममा सकिहालौँ न। जाँदा जाँदै मेयर साम्पाङ र 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मेयर साम्पाङलाई धन्यवाद छ, अब 3 करोड जनतालाई पनि धन्यवाद छ समग्र रूपमा। अब जुन खालको यो हामीले किंवदन्तीमा सुनेको आराधन काटेर धारण, यस्तो काट्ने ठाउँलाई धारण भन्दा भन्दै धरान भएको अरे भन्ने कुरालाई यहाँ प्रमाणित गरेर देखाउनु भयो। हाम्रो के अरे पिता पुर्खाहरूले जीवनयापन गरेर के अरे ढाकर टोक्लाङ होइन बोकेर नुन बोकेर जीवनयापन गरेको माध्यमहरू यहाँ चाहिँ यथार्थमा देखाउनु भयो, जसलाई चाहिँ पर्यटनको स्रोत बनाउनु भयो।
हजुर हजुर
त्यसको लागि मेयर साहबलाई धन्यवाद छ र सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई पनि धन्यवाद छ जसले साथ र सपोर्ट दिनुभएको छ। त्यो साथ र सपोर्टबाट हामी अत्यन्तै हर्षित छौँ।
हजुर हजुर
अझै पनि यो साथ र सपोर्टको चाहिँ जहिले पनि खाँचो रहन्छ भन्न चाहन्छौँ।
हजुर। अन्तिममा सर जाँदा जाँदा एउटा प्रश्न गर्न चाहन्छु, भोलि तपाईँ श्रमदानमा जानुहुन्छ कि जानुहुन्न?
भोलि के बार हो र?
कोटा भोलि पनि हो,
भोलि के बार हो र? भोलि छुट्टी छ र?
2 दिन श्रमदानमा अहिले जानुहुन्छ मेयर साहब?
होइन, भोलि म जान्न, शनिबार चाहिँ जान्छु। भोलि किन वडा लाग्छ, अब यो आउने शनिबार चाहिँ म जान्छु भन्ने लागेको।
हजुर शनिबार जानुहुन्छ। हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हाम्रो भेट त्यहीँ हुन्छ। ल ल ल ल ल।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यू पनि आज चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ भिजिट गर्नुको लागि आउनु भएको छ। तपाईँहरूले देख्नुभयो। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।